थिएन, त्यही माथि नि दाइको बोटमा चाहिँ दुई तिनजना पौडी खेल्न नजाने साथीहरू थिए के। ओहो, रुवाबासी नै भएको नि।
जाम, बसमा जाम।
नेपालमा पनि यो पहाडको रानी भनेर चिनिन्छ बन्दिपुर र अनि बन्दिपुरमा पहाडको रानी भएको कारणले गर्दा यसलाई एउटा ग्रेट वालको रूपमा अवधारणा बनाएर बनाउनु भएको रहेछ यहाँ र हामीलाई पनि खुसी लाग्यो। बिहानको समयमा मर्निङ वाक पनि गर्न पाइने र यसलाई दृश्य अवलोकन दोहोरो साइडको गर्न पाइने, त्यसको लागि पनि धन्यवाद हजुरलाई।
खै यहाँ ल्याऊ। यहाँ माथि राख्ने ठाउँ छैन। म त यहाँ छ। यो मोबाइल चाहिँ त। खै यहाँ ल्याऊ। यहाँ माथि राख्ने ठाउँ छैन। म त यहाँ छ। यो मोबाइल चाहिँ त।
किनभने बन्दिपुर अलि रमणीय ठाउँ छ, के डाँडा काँडाको बिचमा छ र बन्दीपुरमा आउने उद्देश्य भनेको हामीले चाहिँ प्रमोसन गर्नु हो। हाम्रो डुङ्गा व्यवसायी सङ्गठनले 2025 भ्रमण वर्ष पोखरा पनि हो, त्यस कारणले चाहिँ हामीले अवलोकन चाहिँ बन्दीपुरलाई रोजेको हो। हामी लगभग 25 जना छौँ र उहाँहरू सबै खुसी हुनुहुन्छ। यस हामीले चाहिँ यो ठाउँ रोजेको हुनाले र हामीले चाहिँ अब कतिपय पहिलोपटक आउनु भएको छ, म स्वयं पहिलोपटक आएको छु र कतिपय साथीहरू पहिला पनि आउनुभएको थियो, तथापि उहाँहरूलाई चाहिँ मन परेको ठाउँ भएर उहाँहरूले हामीले रोजेकै यो ठाउँ हो।
कस्तो लाग्यो त बन्दिपुर?
असाध्यै राम्रो छ, रमणीय छ, अब सफा छ, राम्रो छ।
भर्खर मात्र राष्ट्रिय डुङ्गा दौड प्रतियोगिता पनि तपाईँहरूले सम्पन्न गर्नुभयो र सम्पूर्ण सदस्यहरूलाई लिएर एउटा अवलोकन भ्रमण पनि निस्किनु भयो।
दोस्रो राष्ट्रिय डुङ्गा दौड प्रतियोगिता थियो, त्यसलाई चाहिँ हामीले सम्पन्न जेठ 18 गते गऱ्यौँ। त्यसपछि हामी चाहिँ भ्रमण जानुपर्छ, कहीँ घुम्नुपर्छ भन्ने हामीले चाहिँ सोचेका थियौँ र साथीहरूले पनि अब एउटा चाहिँ जाउँ न भन्ने कुरा भयो। मैले चाहिँ मेरो विशेष गरेर मैले पहल गरेर ल जाउँ, जाने हो, घुम्ने हो, दुःख पनि गऱ्यौँ र अहिले चाहिँ हामीले चाहिँ अलिकति घुम्ने चाहिँ यो वातावरण र मौसमले नै साथ दिएको हुनाले हामी जाउँ न भनेर हामीले चाहिँ अहिले अवलोकन गऱ्यौँ राम्रो लाग्यो। हामी चाहिँ फेरि आगामी वर्षहरूमा पनि हामी प्रत्येक वर्षहरूमा हामी यस्तो अवलोकनहरू विभिन्न ठाउँमा चाहिँ गर्दै जान्छौँ।
खड्गदेवी माई अनि त्यहाँबाट आज आएर माथि थानी मन्दिर घुमियो। यहाँको पुरै अब गाउँ सबै घुमियो। यो चाहिँ एउटा पुरानो नेवारी ऐतिहासिक नेवारी बजार हो, गाउँ हो। त्यो कारणले गर्दा विशेष गरी यहाँको नेवारी कलाकृतिहरू अनि पुराना यहाँका ऐतिहासिक घरहरू त्यो हेर्ने उद्देश्यले हामी आएको। त्यो निकै राम्रो लाग्यो। यहाँको नेवारी कला संस्कृति थियो, काष्ठकला विशेष गरी, र उहाँहरूको यो अलिक नियो क्लासिक शैलीमा रहेछ धेरैजसो। यो चाहिँ यहाँ बन्ने अब नयाँ घरहरूले पनि सबैले त्यो अँगालिदिउन् भन्ने म चाहन्छु। किन भन्दा यहाँ अहिले केही नयाँ घरहरू बनेको रहेछ, ती घरहरू मनपरी ढङ्गले उनीहरूले आफ्नो हिसाबले बनाउनु भएको छ। अब यस्तो गर्दै जाने हो भने यहाँको पर्यटन, यहाँको ऐतिहासिकता सबै फेरि धराशायी हुन जान्छ। त्यो कारणले गर्दा यदि वास्तवमा यो ठाउँ जोगाउने हो भने हरेक ठाउँमा यहाँको ऐतिहासिकता जुनसँग जोडिएका विषयवस्तुलाई प्रमोसन गर्दै जाने, संरक्षण गर्दै जाने कुराहरूको एकदम आवश्यकता छ। उदाहरणको लागि बिहान हामी यत्रो बजार घुमियो, बजार घुम्ने क्रममा बिचबिचमा केही घरहरू अलिकति अब आधुनिक शैलीका घरहरू देखिए, जसले चाहिँ कस्तो भने यस्तो राम्रो बजारको बिचमा ती घरहरूले चाहिँ केही अलिक अप्ठ्यारो बनाएको महसुस हामीलाई भयो भने त्यस्तै गरी हामीले थानी मन्दिरमै उक्लिरहँदा उतापट्टि एउटा ग्रेट वाल, जहाँको चाइनाको ग्रेट वालको झल्को दिने ग्रेट वाल देखियो। त्यसको संरचना जो कन्सेप्ट एकदमै राम्रो हो, तर त्यो कलाको पक्ष चाहिँ एकदमै कमजोर छ। र त्यहाँ उहाँहरूले जसरी त्यसलाई बनोट बनाउनु भयो त्यो चाहिँ अलिक लापरवाही बढी देखियो। तर जुन कन्सेप्ट थियो उहाँहरूको त्यो मान्नुपर्छ त्यसलाई चाहिँ।
यो एकदम ऐतिहासिक सहर रहेछ र यहाँका ऐतिहासिक चाहिँ अब मिति लेखिएका चाहिँ अब जस्तो अब पद्म पुस्तकालय लगायतका देखियो, त्यो 2001 सालमा स्थापना भएका रहेछन्। त्यस्तै अरू हाई स्कुल मैले हेरेँ बिहान भानुभक्त हाई स्कुल, ऊ चाहिँ पनि 74 वर्ष पहिला स्थापना भएका रहेछन्। त्यस्तै यहाँका घरहरू पनि धेरै पहिला बनेको देखियो र तर अर्को राम्रो पक्ष के देखियो भनेदेखि अहिले सबै घरहरूमा चाहिँ रङरोगन गरेर एकदम सफा रूपमा राखिएको रहेछ। बाटो पनि सफा र घर पनि उज्यालो देखिएको, पुराना घर भएर पनि उज्यालो देखिएको। त्यसले गर्दा यो पर्यटकको लागि अत्यन्त आकर्षक र अत्यन्त महत्त्वपूर्ण ठाउँ जस्तो लाग्यो। र लगभग चाहिँ भक्तपुर अरे हामी थमेलमा चाहिँ काठमाडौँको थमेलमा हामी हिँड्दा साँघुरो बाटो हल्का घर अथवा चाहिँ रमाइलो पर्यटकहरूको आवतजावत धेरै भएको जस्तै यो बन्दिपुर पनि त्यस्तै लाग्यो। र प्रत्येक घर लगभग सबै 50% घरमा चाहिँ होटलहरू रेस्टुरेन्ट राखेको देखियो। यी सबै सफा टेबल कुर्सी पनि मिलाएर राखेको देखियो। त्यसले गर्दाखेरि यो बन्दिपुर हामी मात्रै होइन, सम्पूर्ण अब अन्य चाहिँ हामी नेपाली दाजुभाइले पनि घुम्नुपर्छ जस्तो मलाई लाग्यो। र पर्यटक नेपालमा पोखरामा आउने पर्यटकहरूलाई बन्दीपुरको बारेमा अलिकति चाहिँ छोटो परिचय दिएर उनीहरूलाई चाहिँ अथवा त्यो पर्यटकहरूलाई चाहिँ बन्दिपुर एकपल्ट घुम्ने जानुहोस् भन्ने एउटा आशय दिन सक्यो भने पर्यटकको दृष्टिकोणले पनि यो प्रचार र अथवा चाहिँ राम्रो हुन्छ र व्यापार व्यवसायले पनि राम्रो हुन्छ भन्ने मलाई लाग्यो।